आनन्दकन्दं प्रभुदेवचन्द्रम्।
आनन्दकन्दं प्रभुदेवचन्द्रं।
ब्रजेशरूपेण पुरापि जातं।
ब्रजेशरूपेण पुरापि जातं।
प्रवेश प्राप्तं प्रिय प्राणनाथं।
प्रवेश प्राप्तं प्रिय प्राणनाथं।
परेशपूर्णं सततं नमामि।
परेशपूर्णं सततं नमामि।
ब्रह्मप्रिय जागरणाय जात।
ब्रह्मप्रिया जागरणाय जात।
सर्वस्वपाता भवसिन्धुत्राता।
सर्वस्वपाता भवसिन्धुत्राता।
विज्ञानदाता निजधर्मधाता।
विज्ञानदाता निजधर्मधाता।
दिनएकबन्धो शरणं प्रपद्य।
दिनएकबन्धो शरणं प्रपद्य। प्रणाम।
हिजो 12औं दिन लालदास महाराजले के कथा भन्नुभयो? जो मेरठबाट दिल्ली हुँदै हरिद्वारमा त्यहाँ कुम्भ मेलामा जानुभयो।
हिजो लालदास महाराजले धर्मको बारेमा चार सम्प्रदायसँग छलफल गर्नुभयो अनि उनीहरूको चित्तबुद्धो लागेन अनि आफ्नो।
अब आज चाहिँ सन्यास मतसँग फेरि सन्यासीका सात मन्याहरूले आफ्नो मन्त्र तथा पद्धति बताए। सन्यास मतका आचार्यहरू ब्रह्मा, विष्णु, रुद्र सत्ययुगका, वशिष्ठ, शक्ति, पराशर त्रेतायुगका, व्यास र शुक द्वापरका अनि गौड गोविन्द र शङ्कराचार्य कलियुगका भए। शङ्कराचार्यका चार शिष्य थिए, ब्रह्माचार्य, पद्माचार्य, नराटोटकाचार्य अनि श्रृङ्गी। यिनका 10 शिष्यहरूबाट 10 पन्थ 10 नामी सन्यासी नामले चले। ब्रह्माचार्यका रूपाचार्य, तिनका तीर्थ र आश्रम, पद्माचार्यका बलभद्र, फेरि तिनका वन र आरण्य, नरटोटकाचार्यका गिरी सागर र तरनतारन, श्रृङ्गी ऋषिका उदाचार्य र तिनका सरस्वतीपुरी र भारती। त्यसपछि षड्दर्शनी आफ्नो मत प्राचीन हो भनेर अगाडि आउँछन्। चतुर्मुख ब्रह्माका छन्, जसबाट चार वेद नित्य उच्चारण हुन्छन्। चार मुखबाट छ दर्शन उब्जियो। पूर्व मुखबाट नैयायिक मत, पश्चिम मुखबाट पतञ्जल सांख्य मत र वैशेषिक, दक्षिणबाट मीमांस अनि निर्मल वेदान्त मत उत्तरबाट। फेरि श्रीजी भन्नुहुन्छ, यी सब कलीमा प्रकट भएका हुन्। अब सबै मिलेर श्रीजीलाई आफ्नो मत बताउन आग्रह गर्छन्। श्रीजी निजानन्द सम्प्रदायको बारेमा शास्त्रको प्रमाणसहित भन्नुहुन्छ। त्यस समय धूम्रकेतु उदय हुन्छ, जुन विजयाभिनन्दको सङ्केत रूप हो। सबै सम्प्रदायलाई जितेर धर्म विस्तार गर्नुहुन्छ अनि कुम्भको मेलाको तमासा हेरेर दाउद पाण्डेको हवेलीमा छाडेका साथीहरूसँग मिल्नुभयो। सेवामा रहन्थे गरिबदास, जसलाई खानासामाको पदवी दिनुभयो। यो काम पहिले लालदासले गर्दथे। हरिद्वारको प्रसङ्ग समाप्त हुन्छ र दिल्ली फर्किनुहुन्छ। आज 13 दिनको बितकमा लालदास महाराजले के चौपाई लेख्नुहुन्छ?
सन्यास मतबाट सुरु गर्नुहुन्छ। अब यसरी फेरि दश नाम सन्यास जो बोले इष्ट प्रमाण, मान्ने 7 8 4 छन् परमहंस मत जान। प्रथम मठ मान्ने पश्चिमको मठ सरदा जहाँ भयो, परमद्वारका क्षेत्र हो सुदेचरह देवता भयो।
भद्रकाली देवी हुन् गङ्गा गोमती तीर्थ, अनुमति स्वरूपाचार्य पुर्याउँछन् सब अर्थ। कीटबार हो सम्प्रदाय तीर्थ आश्रम हो नाम, ब्रह्मा विष्णु देवता यो हो पश्चिम मान्यताको विश्राम। द्वितीय मान्यता। दोस्रो मान्य पूर्वको वन आरण्य हो नाम, भोग गोवर्धन हो मठ भोगबार सम्प्रदायको ठाम। पद पुरुषोत्तम क्षेत्र हो देवता जगन्नाथ हुन्, बलभद्र अनि पदमाचार्य बिम्बलाई देवी हुन्। रोहिण्या महोदय तीर्थ यो पूर्व मान्य भयो, आचार्यको मुखबाट श्रीराजले सुन्नुभयो। तृतीय मन्या। तृतीय मन्या भनियो सुन त्यसको जो विधान, मठ जो एसिया आनन्द बार सम्प्रदाय बद्रीनाथ आश्रम। नर नारायण हुन देवता गिरी पर्वत हो सागर नाम, नरहा तोटकह आचार्य पुण्यगिरी देवी ठाम। मुक्ति क्षेत्र तीर्थ लखा तृतीय मन्या जान, यिनाचार्यले भने आफ्नो सबै प्रमाण।
प्रमाण।
चतुर्थ मन्या। चौथो मन्या दक्षिण दिशाको तीन नाम छन् त्यहाँ, पुरी भारती सरस्वती श्रृङ्गेरी मठ छ जहाँ। पूर्वार हो सम्प्रदाय पद रामेश्वर क्षेत्र सत्य, शङ्कर आदि बारह देवता कामिच्छा देवी मोक्ष। श्रृङ्गी ऋषि पृथ्वी घनाचार्य तोकभद्र तीर्थसार, चौथो मान्यको मत सुन गरेर विचार। पञ्चम मन्या। पाँचमी मन्या जो भने उर्दा त्यसको नाम, त्यसको हो मठ सुमेरु काशी सम्प्रदाय ठाम। ज्ञान पद कैलाश क्षेत्र निरञ्जन देवता सत्य हो, मायालाई देवी अनि ईश्वराचार्य हो। मानसरोवर तीर्थ पाँचमी मन्या यही, सुनेर श्रीजी विचार गर्छन् यसरी बाहिर छैन कोही। षष्ठ मन्या। छैठौँ मन्यको विधि जो वर्णन छ अगम अगाध, 10 नामका इष्ट छन् साधु भन्छन् विधि अनेक। मन्या छैठौँ आत्मा भनिन्छ मठ पर आत्मा मूल, सत्य सन्तुष्ट सम्प्रदाय योग पदमा गर्दैछन् भुल। नाभि क्षेत्र परमहंस देवता हृदय धारण मनसा देवी, चैतन्य व्यापी आचार्य तीर्थ जान जो त्रिकुटी। सरोवर हो यसको क्षेत्र छैठौँ मन्याको विधि छ, यो कुरा जो साथको सबै आफैमा घट्दछ। सप्तम मन्या। अब मन्या सुनह सप्तमी जम्बुद्वीप भरत खण्डमा, ब्रह्मा पुत्र शिर हो पुत्र संख्या त्यसमा। जनै पवित्र सूत्र हो वर्णन छ मठ चार, पश्चिम मठ पूर्व द्वितीय दुई उत्तर दक्षिण सार। चार मठका चार ब्रह्मचारी आनन्द स्वरूप चेतन छन्, हंस परमहंस बोध कुटीचर यी मन्याका आचार्य हुन्। सातै मठका सन्यासीहरू बोले विचार गरेर, उपदेश बोध दीक्षा सब भने जो हेर निश्चय गरेर। सात मन्याका सात मन्त्र मन्या प्रथम पश्चिममा, तीर्थाश्रम दुई नामका दीक्षा जो देखेर ल्याए चित्तमा।
अब सातै मन्याको मन्त्र। मन्त्र ओम हि नील हंस सोहम परम हंस ओम सिद्धान्त भास्करोह। सिद्धेश्वर देवता हुन्, सोहम ब्रह्मामा मन्त्र हो। पूर्व मन्याको मन्त्र हो, गर्छ कल्याण जसले, वन आरण्य दुई नामको दीक्षा सुन्दछ त्यसले। उत्तर मन्याको तीन नाम गिरी पर्वत सागर, तिनको दीक्षा भन्दछु सुन चित्त लाएर। तिन आचार्य दक्षिण मन्याका पुरी भारती सरस्वती, तिनको दीक्षा मन्त्र सुन जो भन्दछु सत्य गरी।
मन्या ऊर्ध्व पाँचमी मठ सुमेरु छ श्रेष्ठ मान, काशी सम्प्रदाय ज्ञान पथ तिनको दीक्षा सुनेर जान। छैठौँ मन्या आत्मा परात्म मठ हो, परमहंस हो देवता तिनको दीक्षा भन्दछु जो। सातमी मन्या जम्बुद्वीपमा भरतखण्डको मध्यमा, ब्रह्मापुत्र शिखा सूत्र तिनको दीक्षा भन्छु यहाँ। यस प्रकारले सन्यास मत दीक्षा मन्त्र बताए सब, अनि द्वादश परमहंस गायत्री सुने सद्गुरुले सिद्धि सब। माता पिता उद्धारको लागि आफ्नो पिण्ड अनि प्राण, पूर्वजन्म उद्धारको लागि मत सन्यास छ प्रमाण। वर्णन भो गुरुको चरण प्रतापले नाश कोटि घोर पाप, नारायणको हुन्छ प्राप्ति जो छन् सब जगमा समाहित। पश्चिम मन्याको तीर्थाश्रम, पूर्व मन्याको वनारण, उत्तर मन्या गिरी पर्वत सागर सबको गर्छ कल्याण। दक्षिणपुरी भारती सरस्वती दश नाम मठ चार। यो मत जुग जुग चल्दै आयो जो सुनाए तिमीलाई सार। वेद सम्मत सन्यास मत गुरुदत्तको प्रकाश, परमहंस सब भोग त्याग्छ शङ्कराचार्यले गरे प्रचार। सन्यास मतका आचार्य चार युगका छन् जोही, तिनको नाम भन्दछु सुन चित्त दिएर त्यही। ब्रह्मा विष्णु रुद्र सत्ययुगका त्रेतायुगका तिन, वशिष्ठ शक्ति पराशर तिनलाई तिमी चिन। द्वापर युगका दुई आचार्य व्यास सुखदेव जो कार्य, कलियुगमा तीन छन् गौड गोविन्द शङ्कराचार्य। शङ्कराचार्यका चार शिष्य भए तिनमा एक ब्रह्माचार्य, दोस्रा भए पद्माचार्य, तेस्रा नराटोटकाचार्य, चौथा ऋषि श्रृङ्गी भए तीन चारबाट शिष्य दश। त्यही दश नामका सन्यासीले मार्गमा लिए जस। ब्रह्माचार्यका रूपाचार्य तिनका शिष्य दुई भए, एक तीर्थ एक आश्रम यी दण्डीधारी प्रसिद्ध भए। पद्माचार्यका बलभद्र तिनका वन आरण्य, नरटोटकाचार्यका गिरी पर्वत सागर तरण तारण। श्रृङ्गी ऋषिका उदाचार्य तिनका सरस्वती पुरी भारती। यी दश नामले कलियुगमा सन्यास सम्प्रदाय गरे प्रकटी। अब षड्दर्शनी आउँछन्। षड्दर्शनी भन्छन् तब प्राचीन हाम्रो मत, जुन हेर तिमी विचार गरेर प्राप्त हुन्छ भागवत। चतुर्मुखी ब्रह्माका चार वेद नित्यान, अध्ययन हरदम गर्दछौँ, अध्ययन उत्तर मुखको गर्छौँ अथर्व वेद। पश्चिम मुखले बोल्दछन् यजुर्वेदको भेद, दक्षिण मुखले उच्चारण गर्छन् सामवेद नित्यान। तिनका षड अङ्ग छन् तिनको भन्छु प्रमाण। प्रकट भयो पूर्व मुखबाट न्यायिक दर्शन, पश्चिम मुखबाट प्रकट भए तिनको भन्छु वचन। पातञ्जल अनि सांख्य मत वैशेषिक दर्शन, पश्चिम मुखले प्रकट भए तिन शास्त्रको जान। मीमांसा दर्शन चतुर जो भयो दक्षिण मुख, अनि निर्मल वेदान्त मत भयो जो भयो उत्तर मुख। यस प्रकारले षड्दर्शन भयो तिनको भन्छु प्रमाण। छ आचार्य छन् जसमा सुन नाम र तिनको ज्ञान। गौतमबाट प्रत्यक्ष भयो न्याय शास्त्र प्रकाश, मीमांसा दुई मिलेर गरे जैमिनी जी अनि व्यास। कर्म विवेक नैमिनीले गरे शारीरिक गरे व्यास। मीमांसाको दुई विधि गर्छु तिमीलाई प्रकाश। कपिल देवले गरे सांख्य पतञ्जल मतका शेष, कर्णदेवले वैशेषिक भने शिवले वेदान्त उपदेश। यी आचार्य मूल हुन् छ नै शास्त्र जो लेखे, पछि चतुरहरूले वाद विवाद जो देखे। नैयायिक दर्शन। नैयायिक दर्शनको भेदभाव विधि आयो, माया जीव ईश्वर त्रय भिन्न अनादि भयो। 21 प्रकारका सिढी छन् दुःखका जसमा, नाश हुन्छ तब सुखको प्राप्त हुन्छ त्यसमा। प्रश्न गर्छन् श्रीजी तब तिमीलाई छैन विचार, ईश्वर जीव विनाश हुन्छ तिम्रो वचनको जो सार। 21 सिढी जो भन्यो दुःख यसमा भारी छ, तिनमा मायाका सबै जीव भन्न सुखको कहाँ छ। सूक्ष्म स्वरूपलाई नित्य भन्यो स्थूल भन्यो नाशवान, 21 सिढी मध्येमा छन् नित्य आत्मा बास कहाँ। मीमांसा। तब मीमांसा दर्शनी भन्छन् कर्म प्रधान, कारणकर्ता कर्म हो कर्म इष्ट प्रमाण।
जीव ईश्वर ब्रह्म हुन् सब कर्मका रूप, कर्म बिना केही छैन सदा अनादि अनुप। श्रीजी तब गर्छन् प्रश्न, कर्मका छन् विधि अनेक, ब्रह्म अखण्ड स्वरूप छ सादा एक जात रस। कर्म त उत्पत्ति लय हुन्छ, स्थिरता छैन त्यसमा, मनमा छ अहंकार विकार, कर्म लाग्दछ त्यसमा। अहंकार मन जीवमा त्यही कर्ममा निहित छ, मन पुग्दैन ब्रह्ममा, कर्म कसरी पुग्दछ। ब्रह्म मायाबाट रहित छ, ब्रह्म स्वरूप छ समान। वेद शास्त्रमा यस्तो भनियो, तिमी गर्छौ खिचातान। सांख्य पद। सांख्य शास्त्रका दर्शनी भन्छन् गरेर विचार, प्रकृति पुरुष भन्दा पर सबको कारण सार। प्रकृति पुरुष जब मिल्दछन् जगत प्रकट तब हुन्छ, भिन्न हुँदा नाश हुन्छन् यही हाम्रो जो मत छ। प्रकृति पुरुषबाट भन्दछौ जगत यो सबै भयो, सूर्यको दृष्टिमा अँधेरो यही सन्देश जो रह्यो। महाप्रलयमा सब जगत प्रकृति पुरुष लय हुन्छ, रूप रहँदैन प्रकृतिको यी दुई कहाँ मिल्छ। निराकार कि साकार छ वेद सम्झाई बताऊ, प्रलयमा कुन स्थानमा रहन्छ कहाँ अब बताऊ। जो तिमी आफ्नो बुद्धिले भन्छौ त्यही निराकार, तब मिलन कसरी भयो दुईमा छ के अन्तर। वैशेषिक दर्शनी तब भन्छन् सबको मूल काल भन्छन्, काल नै गर्छ उत्पन्न यही, खेल खेलाउँछ सब त्यही। सबलाई खाएर गर्छ नाश, यही रूप छ ब्रह्मवास। श्रीजी प्रश्न गर्छन् तिनलाई बताउँछौ काल सब। वेद भन्छ काल नाश, काल रहित छ ब्रह्म प्रकाश। श्रुति स्मृतिले यस्तो भन्छ काल त्यहाँ पुग्न कहाँ सक्छ। कालबाट जो उत्पन्न हुन्छ सब यसमा लय हुन्छ, ब्रह्मामा उत्पन्न नलय हुन्छ, सबमा व्याप्त अनि अलग रहन्छ। भन्दछन् स्वरूप ब्रह्मको यस्तो, तिमी त भन्छौ काल जस्तो। काल सब छन् मायामा, निर्विकार छैन ती सबमा। कालभित्रको त्यो ब्रह्म होइन, वेद भन्छ यसरी हुँदैन। निराकार सब कालमा भन्छौ, यस्तै रूप ब्रह्मलाई मान्छौ। पातञ्जल तब भन्छन् पातञ्जल ज्ञानी, ब्रह्म व्यापक अनि सबमा जानी। यही भवनमा ब्रह्म छन्, हेर व्यापक त्यसमा छन्। शरीरभित्र आठ अङ्गमा खोजी गर सब ध्यानमा, नाडी चक्र साधिन्छ जसमा, मिल्दछ ब्रह्म तब नै त्यसमा। आठ अङ्ग योग त्यही नाम हुन्छ त्यसको यही, आसन प्राणायाम जो भनिन्छ प्रत्याहार धारण गरिन्छ। ध्यान समाधि नियम जप त्यही, आठै अङ्ग योग त्यही। ज्योति रूप तिमी ब्रह्म मान, कारण बीज जगको जान। उब्जिन्छ उब्जाउँछ सब यही, यसमा समाहित छ जगत त्यही। बुद्धिमा लेऊ यसको सार, लेऊ चित्तमा निश्चय भएर। श्रीजी सोद्धछन् गरी विवेक, मेटाऊ आशंका चित्त दिएर। ब्रह्म सच्चिदानन्द स्वरूप, जगत असत जड दुःखको रूप। सत्य वस्तुबाट सत्य उब्जिन्छ, असतबाट असत्य उब्जिन्छ। श्रुति भन्छ ब्रह्म इच्छा रहित, उत्पन्न नष्ट त्यसमा कहाँ हुन्छ। उत्पन्न नाश मायामा हुन्छ, वेदशास्त्र सबै यही भन्छ। वेद भन्छ मायामा भास, त्यही गर्दछ शक्ति प्रकाश। किरण सूर्यको भेद छैन, माया ब्रह्ममा तुलना हुँदैन। परस्पर प्रतिवादी दुई, एक पात्रमा रहँदैन कोही। सता सत्यको जाति अलग, यसमा छ भारी विचार। सब वचनको प्रमाण दिएर, यस प्रकारले मेरो प्रश्न खोलेर। वेदान्त दर्शन। फेरि वेदान्त दर्शनी आउँछन्, ब्रह्म बिना केही छैन भन्छन्, माया अनादि अखण्ड भन्छन्, जो सदा ब्रह्ममा रहन्छन्। मायामा ब्रह्म छ व्यापक, सब ठाउँ छन् सबमा लायक। ब्रह्म बाहेक अर्को जो देख्दछन् त्यसलाई अज्ञानी भन्दछन्। अनुदेखि तिमी हात्तीसम्म हेर, एक ब्रह्म सबमा छ फेर। इच्छा रहित सबमा अलग, कर्ता कर्मको छैन विवेक। जो तिमी ब्रह्म भन्छौ सर्वत्र, तब त अज्ञान कहाँ रहन्छ। फेरि शास्त्र भए किन, मलाई यसको समझ भएन। निराकार सबमा रहन्छ, इच्छा रहित सदा शोभित। गर्छ रचना यो कसले, मेटाऊ मेरो आशंका तिमीले। ब्रह्ममा माया रहन्न, तिन कालमा यो रहन्न। अनादि तिमी मायालाई भन्छौ, ब्रह्म व्यापक मायामा देख्छौ।
ब्रह्म मायामा कसरी हुन्छ, तीन कालमा कसरी रहन्छ, सर्वत्र ब्रह्म कसरी हुन्छ, सम्झाउ भेद मनमा जुन छ। फेरि अनादि माया भन्छौ, कसरी हुन्छ यो त्यही, निराकार साकारको भन भेद छ के त्यही। भिन्न छ आत्मा संसारमा, शङ्कराचार्य गर्छन् प्रकाश, फेरि आत्मा सबमा भन्छौ, तर यसको रहस्य प्रकाश। खूब विवाद भो वेदान्तीसँग भयो जो मेलामा, कसरी बताउँ यसलाई जो देखियो जो त्यहाँ। कोही भन्छन् सब ब्रह्म हो, तब त अज्ञान केही रहेन, तब षड्शास्त्र किन भयो, मलाई यस्तो मनमा आएन। यी सब षड्दर्शनी षड्शास्त्र आचार्य जो छन्, भिन्न भिन्न मत छ सबको, सुन्नुभयो श्री राज सबजन। तब सब मार्गीले मिलेर गरे श्री विनय राजमा, आफ्नो मत सबले भने अब भन्नुहोस् आफ्नो यहाँ। कुन शास्त्रमा कहीँ भनियो त्यही भन साक्षी दिएर, नयाँ मार्ग छ तिम्रो भन भन हामीलाई विस्तार गरेर। अब श्रीजीको जवाफ।
भन्छन् व्यास हरिदासमा हेर सन्त विचार गरेर, जन्मेजय राजालाई भन्छन् सुन विरोध सब छाडेर। भने अनहोनी व्यासले राजालाई सुनेर सोध्छन् त्यही, ब्रह्मा मुनि प्रकट हुन्छन् अगतिमा हुनेछ त्यही। तब राजाले सोधे व्याससँग सनकादि कहाँदेखि जो भए, तिमी लगायत धेरै ऋषि को हुन् जो ब्रह्मा नभए। तब व्यास राजासँग भन्छन् यी भएनन् कुनै कालमा, हुनेछ प्रकट कलियुगमा, प्रकट हुनेछ त्यस हालमा। उत्तम पुरुष बिना अन्य कोही ल्याउँदैनन् देवी देवतालाई, अकथ कथा नयाँ हुनेछ जगले पुज्नेछ तिनलाई। व्यास भन्छन् राजालाई अनेक विस्तार गरेर, तिनको साक्षी दिनेछु सुन सन्त विचार गरेर।
यस प्रकारले वेद उपनिषदमा अनेक विधिले गरेर अनि 18 पुराणमा अगम शास्त्रमा लेखेर जो ग्राहक छ जो ज्ञानको लिनु चित्त दिएर त्यसको वेद उपनिषदमा म बताउने छु सम्झाएर। तब सबले चित्तमा लिए यिनलाई कहीँ बाधा भएन, सोधौँ धाम क्षेत्र सम्प्रदाय तब उत्तर यिनलाई आएन। स्वामी विधि सम्प्रदायको बताउनु साक्षी दिएर जुन हामीले आफ्नो सब भन्यौँ अब भन्नुहोस् प्रसन्न भएर। गरेर गर्व सब भन्दछन् प्रश्न अनेक विस्तार, शाखा शिखा भन्नुहोस् आफ्नो फेरि भन्नुहोस् सूत्र विचार। सेवन आफ्नो जो छ भन्नुहोस् भन्नुहोस् जो क्षेत्र भए, शास्त्र मन्त्र पुरी भन्नुहोस् भन्नुहोस् देवी प्रमाणले। शाला भन्नुहोस् आफ्नो क्षेत्र भए जो भन्नुहोस्, सुख विलास ऋषि देव जो तीर्थशास्त्र जो भन्नुहोस्। ज्ञान भन्नुहोस् कुल आफ्नो फल अनि द्वार भन्नुहोस्, कहाँ निवास कुन सम्प्रदाय उत्तर खोलेर भन्नुहोस्। कृपा दृष्टिले भन्छन् तब सुन साथ सब कोही, प्रश्न प्रश्नको उत्तर तिमीलाई दिन्छु म सोही। अकथ भेद अनि अद्भुत छ यो चित्त दिएर तिमी सब सुन सुन ध्यानले हृदयमा छाडेर सब दोष मनमा। श्रुति स्मृतिको साक्षी दिएर भन्दछु तिमीलाई सम्झाएर, ग्राहक हो चित्त दिएर सुन कलियुगको भ्रम उडाएर। सतगुरु ब्रह्माको आनन्द रूप सूत्र हो अक्षर रूप,
शिखा सधैँ भन्दा पर जो चेतन चित्त अनुप।
सेवन जो पुरुषोत्तम गोत्र चिदानन्द जान।
परम किशोर इष्ट हो पतिव्रता साधन मान।
त्रियुगल स्वरूपको जाप हो दीक्षा मन्त्र तारतम।
ब्रह्मा विद्या देवी हुन पुरी हो नौतन पुरी धाम।
108 पक्ष शाखा गोलोक धामशाला हो।
सतगुरु चरण क्षेत्र हो जहाँ जान्छ सब सुख हो।
सुख विलास वृन्दावनमा ऋषि महाविष्णु हुन्।
वेद हाम्रो शोषण हो तीर्थ हाम्रो जमुना धाम।
शास्त्र श्रवण श्री भागवत जागृत बुद्धिको ज्ञान।
कुलमूल हाम्रो आनन्द हो, खल नित्य विहार गान।
दिव्य ब्रह्मपुर धाम हो, घर अक्षरातीत निवास।
निजानन्द हो सम्प्रदाय, यो हो प्रश्नको उत्तर प्रकाश।
श्री देवचन्द्रजी निजानन्दी, तिनले प्रकट गरे सम्प्रदाय।
तिनबाट यो प्राप्त भयो, तिनले नै ढोका खुलाए।
यस प्रकारले खुब चर्चा भयो मेलामा जान।
साक्ष्य दिनुभयो सब शास्त्रको लौकिक अलौकिक प्रमाण। त्यहाँ 35को वर्षमा पुग्यो धूम्रकेतुको निशान। छे भयो एक महिना तब जगत भयो अचेत। साके बिजाए अभिनन्दन पुकार गर्छ सब शास्त्रले, सब पढ्दछन् त्यसलाई तर भुले खलक तमामले। जित्नुभयो आचार्य सब सम्प्रदाय कारण धर्म विस्तार। त्यहाँ तमासा हेरेर गर्नुभयो फर्कने विचार। दाउद पाण्डेको हवेलीमा साथ छाड्नुभयो जब हरिद्वारबाट आएर आए मिल्नुभयो तब। यस समय सेवामा रहन्थे गरिब दास, खाना सामाको पदवी दिएर भन्नुभयो वाणी खास। जुनलाल दासलाई हुन्थ्यो आदेश पहिले, यस कारण अगाडि बढ्न राख्दथे कदम जहिले। प्रणाम। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूँ मेरे पिया जी। हम जैसे तुम जी न करो पिया, तलफ तलफ जाए जी बजी।
जिबरा तो जीवे नहीं, क्यों मीठे दिल की प्यास। तुम बिना मैं किन सुख हूँ पिया, तुम हो मेरी आस।
आस बिरानी तो करूँ पिया, जो कोई दूसरा हो जी। सब विध पिया जी समर्थ, दिन रहे न जात रोए रोए।
जन्नंदे जो हम होते पिया, सो तुम देखते किए जी। जब तुम आप दिखाओगे पिया, तब देखूंगी नैनन भर जी।
ये पुकार पिया सुन के ढीला करो अब जीन जी। छेड़ छेड़ खबर लीजियो पिया, मैं अर्ज करूँ दुल्हन जी।
यति अर्ज मैं तो करूँ पिया, जो आड़ी भई अंतराए जी। सो आड़ी अंतराए ताली के पिया, दुल्हा लीजे कंठ लगाए जी।
कंठ लगाए कंठ सो पिया, कीजे हास विलास जी। भर न जाए श्री इंद्रावती, पिया कदम राखो पास जी।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी। इसक सो सेवा करूँ पिया, सबंगो साक्षात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी। श्री महामति जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी। सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी। श्री महामति जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात
जी।